नमस्ते, म गाइने योगेश्वर अमात्य। बिन्दुतिर केन्द्रित भएर तपाईहरू हेर्नुहोला केन्द्र बिन्दु टिभी।
अब बाल्यकालमा त त्यही हो, अब स्कुलमा पढिन्थ्यो, हामी गण्डकी पढ्थ्यौँ बोर्डर्समा। अनि बोर्डिङमा बस्ने बेला त कस्तो हुन्छ भने एक मिनट पनि त्यो कम्पाउन्डदेखि बाहिर निक्लिन पायो भने स्वर्ग पुगे जस्तो हुन्थ्यो। अनि त्यो बेलामा झन् दसैँ त त्यो बेलामा 22 दिन 23 दिन बिदा हुन्थ्यो। अनि दसैँ कहिले आउला भनेर 2-3 महिना अगाडिदेखि नै कहिले आउन पाउँछ र दसैँको छुट्टी पाउला र दौडेर घर गइहालौँला भन्ने हाम्रो त्यस्तो हुन्थ्यो त्यो बेला। अब त्यहाँ गएपछि फेरि हाम्रो त कस्तो छ भने अब हाम्रो गुरुङ समाज भनौँ न, गुरुङ समाजले चाहिँ दसैँ चाहिँ अक्सर गरेर हाम्रो यो तिर हानेर मस्ती गरेर यो के भन्छ फागुन चैतको बेलामा हाम्रो त पहिला पहिला 20 दिन 22 दिन नै तिर हानेर एकदम मिठा मिठा खानेकुरा मासुहरू खाएर उ गरेर चाहिँ दसैँ मनाउने गरिन्थ्यो। तर के छ भन्दाखेरि नेपाल सरकारको चाहिँ अफिसियल्ली चाहिँ दसैँ चाहिँ असोज कार्तिकमा हुने हुनाले त्यो बेलामा चाहिँ स्कुलबाट छुट्टी भएपछि अब घर गएपछि अब भनौँ न मासु खान पाइन्छ, उ गर्न पाइन्छ, घुम्न पाइन्छ, अब साइकल लिएर चाहिँ फेवाताल घुम्न जान पाइन्छ, कहाँ कहाँ जान पाइन्छ भनेर चाहिँ खुब खुसी हुन्थ्यो। चङ्गा उडाउने, खेल्ने, दौडिने, उ गर्ने, कहाँ कहाँ घुम्न जाने त्यो चल्थ्यो। पिङहरू चाहिँ फेरि काठमाडौँभन्दा त्यहाँ चाहिँ नि ट्रेडिसनल पिङहरू हाम्रो चाहिँ यो के भन्छ रोटे पिङ, ऊ पिङहरू चाहिँ नि त्यहाँ चाहिँ नि भयङ्कर चल्थ्यो। टिका लाउने चाहिँ धेरै जसो चाहिँ हाम्रो चाहिँ अब घरमा चाहिँ त्यो रातो टिका लाउँदैनन्, त्यो दुधको टिका लाउँछ, सेतो टिका लाउँछ, दहीको टिका। अब तर के भन्दाखेरि म चाहिँ अब जुनसुकै टिका पनि म लाउँछु। त्यो बेलामा त्यही हो, अब 5 रुपियाँ 10 रुपियाँ पाउने गरिन्थ्यो। 5 रुपियाँ 10 रुपियाँ भनेको त्यो बेला धेरै ठुलो पैसा थियो। अब त्यही बाउआमाहरूले अथवा बाजे बोजूहरूले अथवा चाहिँ नि आफन्त ज्येष्ठ नागरिकहरूले हामीलाई दिने गर्थ्यो। अब गुरुहरूसँग टिका लाउने चाहिँ विशेष गरेर चाहिँ अब गुरु पूर्णिमाकै दिनमा चाहिँ अब भ्याइ नभ्याइ हुन्छ, अहिले पनि त्यस्तै हुन्छ। अब त्यो बेलामा अब हामी आफ्नो गुरुहरूसँग के अरे टिका लाउने गर्थ्यौँ। अब अहिले चाहिँ नि अब हामीले टिका लाउँदैमा अब त्यही त हो, अब सबै ठाउँमा भ्याउँदैन। टिकाको महत्त्व धेरै छ। अब कसैले जस्तै हाम्रो गुरुङहरूमा भनौँ न हिमाली भेगमा चाहिँ नि घिउ लगाइदिने सिस्टम हुन्छ, कि त सेतो टिका कि त घिउ लगाइदिन्छ। घिउ कस्तो भन्दा घिउ चाहिँ कहिले पनि त्यो अब घिउको त्यो साइन चाहिँ बसिरहेको छ, टिका जस्तो तुरुन्तै पानी पखाल्न साथै जाने हुँदैन। अनि त्यसले गर्दा त्यो घिउ जबसम्म रहन्छ तबसम्म चाहिँ नि के भन्छ जहाँ गयो भने त्यसले चाहिँ तिमीलाई प्रोटेक्ट गर्छ, तिमीलाई राम्रो गर्छ, शुभ ऊ दिन्छ भनेर। हाम्रो अहिले पनि विदेश जाने बेलामा, कहीँ शुभ कार्यमा जाने बेलामा, कतै जाने बेलामा घिउ लगाउने सिस्टम छ। अनि त्यो घिउ लगाएपछि चाहिँ अब त्यो पनि टिकै हो, त्यो पनि शुभ साइतको लागि टिकै हो। अब रातो चाहिँ अलिकति जङ्गी टाइपको ऊ भयो होइन। अब पहिला पहिला कस्तो भन्दाखेरि हाम्रा पुर्खाहरू चाहिँ नि लडाइँमा जाने बेलामा चाहिँ नि भनौँ न यो बलि सली दिएर त्यसको रातो टिका लगाउने चलन थियो अरे, रगतको टिका लगाउने चलन। त्यो लगाएर गएपछि चाहिँ युद्ध चाहिँ जितिन्छ भन्ने एउटा सिस्टम हो। तर अहिले त्यो आएर चाहिँ त्यसलाई अक्षतामा भनौँ न यो हाम्रो यो अबिरको चाहिँ नि के भन्छ रातो टिकामा परिणत गरियो। अब त्यसले चाहिँ नि कस्तो भन्दाखेरि अब हाम्रो समाजले चाहिँ के भन्दा अब हाम्रो त ब्लडै लडाकु लडाइँ लड्ने जातै हो, तर चाहिँ नि यो रातो टिका चाहिँ सिधीमिधी अहिले लाउँदैन। तर के छ भन्दाखेरि हाम्रो अब नेपालमा आधिकारिक रूपमा चलन चल्तीमा चलिआएको यो रातो टिका चाहिँ मलाई लाग्छ अब यो राम्रो चलन पनि हो कि संसारमा जहाँसुकै जाँदाखेरि पनि रातो टिका लाएर गएपछि यो नेपालबाट आएको भन्ने कुराको चाहिँ पहिचान पनि हो। त्यसले चाहिँ मलाई लाग्छ राम्रै सङ्केत गर्छ अहिले। त्यो बेलामा त के भन्दा म खेलाडी थिएँ होइन, अब खेलाडी पनि थिएँ, पढ्दै पनि थिएँ र अब गेम कुन बेलामा पर्छ, कहाँ कुन पर्छ कुनै ठेगाना हुँदैन थियो।
र रातो दिन दिनको 8 घन्टा 9 घन्टा ट्रेनिङ गर्थेँ। त ट्रेनिङ गर्ने टाइममा चाहिँ नि अब त्यही हो, अब डाइट खानै पर्थ्यो होइन, अब डाइट खानै पर्थ्यो। अब हामी अब मासुहरू भनेको यो भनेको त अब ट्रेनिङको बेलामै हामी भनौँ न धेरै खाने गर्थ्यौँ। अब त्यही हो, अब त्यो दसैँ भन्नाले अब त्यस्तो चाहिँ नि बाल्यकालको जस्तो दसैँ चाहिँ नि त्यो बेलामा हुँदैन थियो। अब यताको 15 वर्ष यता त अब हामी धेरैसो अब खेलकुदको ठुल्ठुलो पदमा बसिसकेका छौँ। अब त्यसले गर्दा अब त्यो बिचमा चाहिँ फेरि कस्तो भन्दाखेरि साफ गेमदेखि लिएर अब त्यो ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ सम्हाल्दैमा फुर्सद पनि पाउँदैन थियो। र त्यो बेलामा चाहिँ अब आफूभन्दा ज्येष्ठ ऊहरू कहाँ चाहिँ हामी टिका लगाउने जाने गर्थ्यौँ। तर जस्तै अब गिर्जाबाबुहरू कहाँ टिका लगाउनु चाहिँ म जान्थेँ, तर उसले टिका लगाउने सिस्टमै थिएन, उहाँहरूले त्यति ऊ नै गर्नुहुन्न। तर अब तिमी आइसक्यौ, अब टिका बनाऊ भनेर भन्थ्यो। अनि टिका सिका लगाइदिने, अनि खाममा 200 रुपियाँ हालेर दिनुहुन्थ्यो। अब आशिक त खास त्यस्तो आशिक केही दिनु हुँदैन थियो, तर अब तिमीले चिताएको सबै पुगोस् भनेर भन्नुहुन्थ्यो। उहाँकोमा त्यो त्यस्तो दसैँ भनेर त्यस्तो दसैँ मनाउने पनि मैले देखेँ। मेरो एकदम डाइरेक्ट सम्पर्क चाहिँ गिर्जाबाबुसँग हो। अब गिर्जाबाबुले त्यस्तो दसैँ मनाएको मैले देखिनँ कहिले। अब अवश्य कस्तो भन्दाखेरि पिङ खेल्ने बेला पिङबाट खसेर पनि लडेको छु, तर त्यस्तो खास घाइते केही भएन। तर तल चाहिँ नराम्रोसँग बज्रिएको थियो। म आफै पोखरामा हुने बेला पिङ खेल्ने बेलामा लडेको थिएँ साथीहरूसँग, मेरो दाजुभाइहरू भनौँ न, हामी त्यो मेरो आफन्तहरू दाईहरू चाहिँ चङ्गा उडाउने खुब सिस्टम थियो। अनि त्यो चङ्गा उडाउँदा उडाउँदा के भयो भन्दाखेरि त्यो ब्याग जाँदा जाँदा चाहिँ छानाबाट खस्नुभयो। अब भाग्यवश एक तला तल खस्नुभयो, खुट्टा चाहिँ नि 2 ठुन्का कि 3 ठुन्का भयो उहाँको खुट्टा। अनि 9 महिनासम्म चाहिँ नि अपरेसन गरेर चाहिँ नि प्लास्टर लगाएर चाहिँ नि उहाँ चाहिँ बस्नुभयो। अनि त्यो अनि त्यहाँदेखि चाहिँ नि चङ्गा उडाउने ठाउँमा चाहिँ अब थाहा नहुँदो रहेछ, चङ्गा उडाउँदा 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 पछाडि पछाडि जाँदाखेरि चाहिँ डङडङ्गै खस्नुभयो। तर भाग्यवश कौसीमा खस्नुभयो। अनि जसले गर्दा त्यहाँदेखि चाहिँ नि चङ्गा उडाउने त्यो ग्रुपले छोडिदियो। त्यस्तो कुनै खास त्यस्तो प्लान छैन। अब घुमघाम होला, अब यसो हाइकिङ साइकिङ जाने होला, अब टिका सिका लाउनु जानु पऱ्यो, त्यही हो। धेरै फरक छ। पहिलाको दसैँ आउनुभन्दा 3 महिना अगाडि नै दसैँको चाम आइसकेको हुन्छ। तर अहिलेको दसैँ भनेको अब अरूभन्दा पनि दसैँमा के नराम्रो घटना नहोस्, कहीँ ऊ नहोस्, दसैँको कारणले कुनै मान्छे चाहिँ कुनै परिबन्धमा नपरोस्, ऊ नपरोस् भन्नेमा चाहिँ हाम्रो परिकल्पना छ। पहिलाको र अहिलेको फरक के छ भन्दा गाउँघरमा चाहिँ यसको चाम धेरै नै बढी हुन्छ। किन भन्दाखेरि गाउँघरमा अब जहिले पनि मिठो खान पाउँदैन। अब मिठो खानलाई, मासु खानलाई, अब हाँसी मजा गर्नलाई चाहिँ नि दसैँ नै आउनु पर्थ्यो। तर अहिलेको समयमा अब यो काठमाडौँमा बसेर अब जे चिज पनि जुन दसैँमा खानुपर्ने त्योभन्दा बढी पहिल्यै खाइसकेका हुन्छ, पहिल्यै घुमिसकेका हुन्छ, पहिल्यै गरिसकेका हुन्छ। जसले गर्दा त्यो चाम, दसैँको चाम चाहिँ नि अब अहिले त म के देख्छु भन्दा धेरै जसो जहाँ हेऱ्यो जुवा खेल्ने, ऊ खेल्ने, त्यसरी टाइम बिताएको पनि भेटाइयो। त्यो त राम्रो संस्कार होइन। त्यसकारण चाहिँ नि अब दसैँको अब पहिला जस्तो लुगा राम्रो लाउँछु, राम्रो खान्छु भन्ने अब त्यो चाहिँ समय चाहिँ रहेन अहिले। अब बालीवाला खेलाडी त त्यसको दसैँसँग त्यति सरोकारै हुन्न, किनभने उसको टार्गेट, उसको एचिभमेन्ट अर्कै ठाउँमा हुन्छ, जसले गर्दा ऊ त्यो दसैँमा यो गरौँला यो गरौँला भन्ने त उसको सोचाइ नै जाँदैन, कि जान पनि सक्दैन, किनभने उसको दिमाग डाइभर्ट हुनासाथै उसले त्यो आफ्नो एचिभ पुरा गर्न सक्दै सक्दैन। त्यस कारण चाहिँ नि त्यो खेलाडीको चाहिँ त्यस्तो जुन मैले चाहिँ कुरा गरेको फेरि राष्ट्रिय खेलाडीहरूको जुन भनौँ न राष्ट्रको नेतृत्व गर्ने खेलाडीहरूको चाहिँ त्यो समय चाहिँ धेरै कम हुन्छ उनीहरूसँग। हेर्नुहोस्, दसैँ भनेको अब हाम्रो जे भए पनि राष्ट्रिय चाड भइसक्यो।
अब यो राष्ट्रिय चाडलाई पनि एउटा जगेर्ना गर्नु आफ्नो संस्कृतिको जगेर्ना गर्नु हो र आफ्नो देशको अस्तित्वलाई जगेर्ना गर्नु पनि एउटा पार्ट हो यसको यो। त्यसले गर्दा यो दसैँमा गलत काम, गलत चाहिँ दिशातिर, गलत चाहिँ कुनै पनि दसैँको नाममा, छुट्टीको नाममा कुनै पनि नचाहिने अब जुवा तास खेल्ने, ऊ खेल्ने, दुनियाँ गर्ने नचाहिने कामहरूमा लाग्नु चाहिँ हुँदै हुँदैन। र जुन दसैँ छ यो चाहिँ हाम्रो देशको राष्ट्रको चाहिँ अहिले धरोहर भइसक्यो, राष्ट्रको एउटा प्रतिष्ठा भइसक्यो, राष्ट्रको एउटा संस्कृति भइसक्यो र यसलाई जगेर्ना पनि गर्नुपर्छ र यसको नाममा चाहिँ विकृतिहरू फैलाउनु चाहिँ हामीले हुँदै हुँदैन। र यो विकृतिहरूबाट अन्य कसैको उस्काटमा लाएर पनि यो नचाहिने काममा चाहिँ लाग्नु हुँदैन र आफ्नो एचिभमेन्ट र राष्ट्रको प्रतिष्ठा जोगाउन पनि आफ्नो ठाउँमा छ र खेलाडीहरूले चाहिँ राष्ट्रको प्रतिष्ठाको लागि पनि लड्नुपर्छ र यो आफ्नो संस्कृति र आफ्नो धरोहरलाई बचाउनको लागि पनि चाहिँ सबै खेलाडीहरू लाग्नुपर्छ भन्ने मेरो यही शुभकामना छ।